Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Internet and Godrej Expert Hair Color. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
हेयर कलर, हेयर चाहवाला कलर। होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
बाबा, बाबा।
ए मेरा बा, के आयो यस्तो एक्कासी फेरि? राम राम राम।
बाबा, दुधको चिया।
अन्तिममा हिराले आफू नराम्रो भए पनि लोग्ने चाहिँ साह्रै राम्रो पाइ है दाइ।
यो सब कुरा कसरी सम्भव भयो?
अब ठ्याक्कै मन पराउनु भयो ज्वाइँ साहबले। दामलै छिनाउला जसरी चाहियो कि चाहियो भनेपछि मैले पनि नाइ भन्ने कुरा भएन। भगवान्ले जुराउँदा रहेछन् हौ। ओहो, छोरी ज्वाइँ पनि दुलहन फर्काउन आउनुभएछ।
आउँछ नि दुलहन फर्काउन, छोरी फिर्ता गर्न आएको। एकदमसँगले रसभरी देखाएर कसार भिडाउने मलाई।
कहाँ त्यस्तो हुनु ज्वाइँ साहब, ऊ नै हो।
हुन्छ नि उही राम्री अर्की देखाएर अनिखेर अन्तिममा सिन्दुर हाल्ने बेलामा चाहिँ ऊ पठाउने। राख्नुहोस् तपाईँकी छोरी, चाहिएन मलाई, छोड्न आएको म।
ए जग्गेमा राखेर सात फन्का घुमाएर सिन्दुर हालेर लिएर गएको छोरीलाई छोड्न आएको भनेर भन्ने? खुरुक्क छोरी लिएर जाने कि नजाने हो?
लान्नु के गर्नुहुन्छ?
समाज बोलाउ। बिहे भनेको के केटाकेटीले भाँडाकुटी खेले भन्ठाने? अर्काकी छोरीलाई सिन्दुर हालेपछि मैले छोडेँ भनेर भन्न पाइन्छ? हँ? ए भाइ, गाउँले समाज बोलाउ त एकचोटि।
ए मेरा बाउ,
अब बेला बेलामा आउँदै गर्नु। साथीको बाउ पनि बाउ समान नै हुन्छ, माया नमार्नु है छोरी।
ए भनेपछि आज खानासाना खाएर दाजु बहिनी भुटान जाने?
जाने ठुली आमा, फेरि पछि आम्ला नि, बरु तपाईँ र ठुलो बा पनि उता भुटानतिर आए पनि हुन्छ नि।
आइहाल्छौ नि हामी। त्यो तिमीहरूको बाउ छैन, त्यो त मेरो लगाउतिया हो नि त, बच्चैदेखिको साथी। त्यो दाम्नालाई पनि मैले एक झमक चाहिँ भेट्नै पर्ने भएको छ के। सायद हामी अब यो हिउँद सकिने ताका बुढाबुढी नै।
टालाई लमीका नाममा कलङ्क डुबाउने हो त आफ्नै सालोलाई, मलाई डुबाउने।
हे तेरिका, यति सानो कुरा पो लिएर आएको त। उहाँ बुढी चेपेर उता हनिमुन कता जानु पर्ने बेलामा अझै त यस्तै साना कुरामा अल्झिराखेका छस्। अब हेर है बाबु, यो कोदाली पाते दाँतेको बिहे नै भइराखेका रहन्छ। यसको बाउले जसरी पनि यो छोरीको बिहे गराइदिनु पर्यो भनेर मलाई भन्यो। अनि मैले यो छोरी देखाएर तेरो बिहे नगराइदिएको भए यो मेरो कटेज कसरी बन्थ्यो भन् त। अब म यस्तै छु, मान्छेलाई फस्ल्याङ फुस्लुङ पार्छु, फकाउँछु, डुबाइहाल्छु। मेरो काम भने पनि पेसा भने पनि मान्छेलाई फस्ल्याङ फुस्लुङ पार्ने, फकाउने, डुबाउने त हो। यस्तै त छु त म। फेरि हेर है, ह्यान्डसम राम्रो केटाहरूलाई चाहिँ नराम्रै श्रीमती पर्दो रहेछ के। यहाँ हेर्ने, मेरो श्रीमती हेर्छ कस्ती छ। म यति राम्रो ह्यान्डसम छु, मेरो श्रीमती हेर्दै यहाँ हेर्दै काली कुच्ची हेरी नसक्नु छ नि। उदाहरण त तेरै आँखै अगाडि छ त।
के रे उदाहरण मलाई देखाउँछौ? म नराम्री भएँ रे? के भन्नु खोज्या तिमीले?
हेत्तेरिका, नरिसाउ न के चन्द्रु, मैले कहाँ तिमीलाई नराम्रो भन्न खोजेको हो र? म यहाँ सालोसँग कुरा गर्दैछु के। त्यही भएर सालो बाबु, अहिले त त्यो के पार्लर सार्लर हुन्छ अरे नि त, हो त्यस्तोमा बुहारीलाई लानु, त्यो वासवास के हुन्छ अरे त्यो अनुहार पखाल्ने त्यसले पखालिदिनु, अनि चमकाउने चिजहरू काजु बदाम पेस्ता दुधहरू खुवाउनु, जुस खुवाउनु, फलफुल खुवाउनु, अनि त्यो बुहारीलाई चमक आइहाल्छ नि। अनि सालो बाबु, बुहारीलाई लिएर हनिमुन चाहिँ कहाँ जाने भयो त? चितवन?
कति रुनु भएको क्या बाबा? हजुरलाई म कति धेरै माया गर्छु, हजुरको साथ कहिल्यै छोड्दिनँ। मैले छोड्छु भनेर डराएको हजुर, म कहिल्यै छोड्दिनँ क्या हजुरलाई। कति धेरै माया गर्छु, केयर गर्छु, नरहेछ नरहेछ।
ए मेरो एदुमे, ए मेरो दाहिने हात, ए मेरो गुरिल्ला, ए मेरो लडाकु, ए मेरो हमास, ए मेरो लिट्टे, ए मेरो बोको हराम, यो बर्बर आँसु के का लागि हो? कोदाली पाते भाउजू छेस नमस्कार।
अक्रोजजी, मलाई यो कुन भड्खालोमा हाले नि, म त ब्ल्याक होलमै खर्लप्पै छिर्न पुगे नि।
होइन होइन, त्यस्तो होइन। कस्तो भन्दाखेरि मलाई चाहिँ अहिले पनि मेरी बुढी भन्दा तेरी बुढी नै राम्रो लाग्छ है। हुन त हामी केटा मान्छेहरूको स्वभावै आफ्नै बुढीभन्दा अर्काकी बुढी मनपर्ने स्वभाव त हो, तर म फेरि पनि दोहोऱ्याएर भन्छु, मेरी बुढीभन्दा तेरी बुढी राम्री है। के कसो कोदाली पाते भाउजू? हेर त कोदाली। अब त मलाई कस्तो लाग्छ भने यदि तैँले यो ट्र्याक्टर स्याक्टर केही खोज्नै पर्दैन, सबै बाजाबारी भाउजूले पल्टाइहाल्नुहुन्छ नि। भाउजू, एक दिन चाहिँ हजुरले हाम्रो पनि बाजा पल्टाउनु पर्छ है। त्यहाँ छेसो बाजा पल्टाउनु पर्यो भने म हजुरलाई भन्छु नि। लुक्स नै कडा क्या भाउजूको। भाउजूले खाने भनेकै लुक्सले हो। अब मैले देखेको मिस जयसिटीमा भाउजूलाई जसरी पनि भिडाउनु पर्छ है। अब भाउजूले खाने भनेको लुक्सले हो।
कक्रोचजी, यही हो तपाईँको बोल्ने सोमत। म यहाँ रोको देख्नुहुन्न तपाईँ।
भन्न त भन्न, आफै भन् के गर्ने, ल्याइसकेपछि घाराले हानेर लगेर नमिल्ने। ए मेरो एदमे, मेरो साथी, मेरो दाहिने हात, मेरो जाँडाका पुङ, मेरा कोदालीको भिड, मेरो लिट्टे, मेरो हमास, मेरो गुरिल्ला, मेरो बोको हराम बाबा ठाकुर, अब चाहिँ नर न, टु मच भयो है, म रिसाउँछु फेरि। तर म अहिले पनि भन्छु, भाउजूले खाने भनेको चाहिँ लुक्सले हो है।
यत्राको खान्छ नि लुक्सले। लुक्सले खाने भए म अहिले यहाँ बसेर सोलमारी खानु पर्थ्यो।
बङ्गा सर के भन्छ आज?
खोइ जाँड खाएर परान फुर्लिन लागेको छ क्यारे।
कसो गर्ने त, कसो गर्ने भन्न त आफै ल।
छुटकारा पाउनु पर्यो नि त मैले। म तँसँग हेर्नु कक्रोचजी बस्न त सक्दै सक्दिनँ। तपाईँ त आइडिया मास्टर पनि हो नि त।
हो त, कस्तो चाहिँ आइलाग्यो भने एक्कासी आइलाग्यो हो नि त यो त। तेरा लागि त मैले दिमाग ख्याउनु पर्छ जस्तो मलाई लाग्दैन थियो क्या। छस्स यसो गरौँ न त,
कसो?
अब लोत खाने, बिहान बेलुकै झल्लो हुने गरी खाने। अनि म यस्तो जडिया हो कि यस्तो जडियासँग त बस्न सक्छस् त भनेर तँ जाँडोको पुङ भएर त्यो कोदाली पाते भाउजूसँग प्रस्तुत हुने आइडिया है मेरो। यस्तो नामुद जडिया भइसकेपछि त यसै पनि महिलाहरू सेन्सिटिभ हुन्छन्, जडियासँग त बस्दैनन्, बाटो लागिहाल्छन्।
लागो अब कक्रोचजी, हिँडो है झल्लु अब प्रस्तुत हुनलाई। खुट्टै त टेकिँदैन नि, झल्लु हो नि त।
बोको हराम हिँडो प्रस्तुति दिन।
ए हिरे कि किरे भन्ने कहाँ छेस् तँ?
बाबा रक्सी खाएर आउनु भएको?
के का बाबा, सिद्ध बाबा कि अघोरी बाबा हुँ म?
मेरो बाबा नि।
यत्राको बाबा झल्लु हुँ म। म त अलिअलि मात्रै जाँड खान्छु त, तँलाई थाहै छैन। बिहानैदेखि धोक्ने हो, नालीमा भेटेर त 10 चोटि गाउँलेहरूले मलाई घर ल्याइदिरहेछ। कुकुरले मलाई अस्ति 3 चोटि मुतेछ। यस्ता झल्लुसँग परिस्तो तँलाई थाहा थियो? यस्ता झल्लुसँग जिन्दगी कट्छ त तेरो। म त अब हेर्दै जान कति चाहिँ खान्छु भने नि।
के भयो त बाबा, अहिलेका युवाहरूले त खाइहाल्छन् नि। अनि अहिलेको जेनेरेसन हो नि हामी। त्यही पनि तपाईँलाई त्यस्तो रक्सी नखाइ नहुने लत छ भने रक्सी छुटाउने तपाईँ नि पाइहाल्दो रहेछ नि। हाम्रो भिनाजुले नि रक्सी छोड्न नसकेपछि त्यो औषधि खुवाएको, अहिले त रक्सी सुँघ्ने बित्तिकै बान्ता गर्नुहुन्छ। मलाई त त्यस्तो केही लाग्दैन है बाबा। मैले पनि यहाँ जर्किनमा रहेछ 2 गिलास खाएर बसे।
के भन्छ यो?
हेर्नुहोस् न, मलाई त रक्सी खाएपछि चुरोट त नखाइ नहुने। दुईटा अघि नै खाइसके। बाबा हजुर पनि लिने। हजुरको चाहिँ रक्सी खाँदा चुरोट खाने बानी छ कि छैन?
कक्रोचजी सकिँदै सकिँदैन त अनि। ए मेरा बा,
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
ल यो चाहिँ तेरो कमिसन बुझिस्। तेरो ठुलो बाउ मनकारी छ के, यस्ता पैसाको छ मलाई मतलबै लाग्दैन। अनि लु अब राम्रोसँग जाने, म थिम्पू पुगेपछि मलाई फोन हान्ने है।
हस् ठुलो।
ल ल लगाइदेऊ, टिका लगाइदेऊ। ल यो दक्षिणा।
ल ठुलो बुवा ठुली आमा, हामी जान्छौँ है।
ल ल ल, हस् हस् ल।
राम्रोसँग बस्नु।
ल थिम्पू झरेपछि फोन गर है।
हस्।
ओहो गोविन्दे, के छ तेरो हल्ली चल्ली?
हजुर ठिक छ।
अनि ज्वाइँ छोरी दुलन फर्काउन आए त?
कहाँ दुल्हन फर्काउनुको कुरा, छोरी नै फर्काउनु पर्यो भनेर आइरहेको थिएँ। मलाई फसाएर एउटी देखाएर अर्को अनुहार पठाउने हो भनेर न्यु खोल्दै थिएँ मसँग। मैले समाज बोलाउँ, सिन्दुर हालेर लिएर गएको छोरी कहीँ फिर्ता हुन्छ भनेर थर्काएपछि लुरुक्क परेर लिएर गए। जे होस् पाँडे दाजु, तपाईँले मेरो छोरी बिहा गरिदिनु भयो, धेरै ठुलो गुण लगाउनु भयो, तपाईँलाई धन्यवाद।
अनि म त के हो के हो नि, जहाँ सक्दैन अरूले त्यहाँ सक्छ पाँडे, होइन?
अँ साँच्ची पाँडे दाजु, त्यो हाम्रो पारीका काँसीरामले पनि मेरो छोरीको बिहा भएन, मेरो छोरीलाई पनि कसैले मन पराएन, तेरो छोरीको जस्तै त्यो पाँडेलाई भनेर मेरो छोरीको पनि बिहा गरिदिनु पर्यो, बरु 2को सट्टामा 3 दिन्छु भनेर भन्दैछन्। के गर्ने हो?
ओहो मेरी आमै नि, त्यसो भए त म त्यहाँ पुग्न परिहाल्यो नि, होइन?
हजुर ठुलो बुवा,
कहाँ पुग्यौ कहाँ?
हामी त गाडी चढ्न लागेको ठुलो बुवा।
चढ्ने होइन नि छोरी, गाडी चढ्ने बेलै भएको छैन।
अनि हामी त बिदाई सिदाई भएर हिँडेको होइन र ठुलो बुवा, हामी त जाने अब।
होइन होइन, त्यो त सामान्य बिदाई भयो।
अब मैले भयङ्करै बिदाई गर्ने प्लान गरेँ, दक्षिणा पनि यहाँ थप्ने स्थिति आउला जस्तो भयो। फर्क छोरी फर्क।
होइन, एक्कासी के परेर त्यस्तो ठुलो बुवा?
सुन न छोरी, फेरि त्यहाँ एक ठाउँमा देखा पर्न पर्ने भो, एउटी कन्याको चाहिँ अप्पर झट बिहे गरिदिन पर्ने भो के, त्यही भएर बरु 10को ठाउँमा 15 हात पारिदिउँला। 2-4 दिन ठुलो बाउकोमै फेरि बस्ने गरी फर्क छोरी फर्क।
दाइ, फर्किन पर्ने भयो।
ए मेरो साथी बाबा ठाकुर अब धेरै नटोला न, तेरो भाग्यमै यस्तै लेखेको रहेछ त। अनि भाग्यमा लेखेको कुरा त भएरै छोड्छ। अब भावीले लेखिसकेको कुरा काटेर पनि काटिँदैन, मन बुझा न क्या।
कक्रोचजी, तपाईँलाई पर्नु पर्थ्यो त्यो कोदाली पाते, अनि थाहा पाउनुहुन्थ्यो।
तर धन्न मेरो लिटिल पुन्टे बुढी राम्री चाहिँ राम्री परेकी हो है, त्यो कुरामा चाहिँ म फेरि खुसीले गदगदै छु। तर अहिले पनि म भन्छु मेरी बुढी भन्दा तेरी बुढी राम्री है। भाउजूको लुक्सै कडा के, अब भाउजूले खाने भनेको लुक्सले हो क्या।
यस्तो बेलामा पनि जिस्किनु पर्छ तपाईँलाई, केही आइडिया लाउनु न। आफूलाई उहाँ घर जान मन लाग्दैन, कसरी हो क्या त्यसलाई घरबाट निकाल्ने? प्लिज मेरो पीडा बुझिदिनुहोस्, म फसेँ कक्रोचजी।
फेरि मैले आइडिया लाउनु पर्ने भयो नि त, तेरो रोइकरा पनि अलिकति बढी नै भयो। त्यसो भए छ्यासा यसो गरौँ।
कसो?
बाबा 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 बाबा,
कस्तो भने नि भाउजू, रोगीसँग बिहे गर्नुभयो, तपाईँलाई थाहै थिएन यसका समस्या कति छन्। मान्छेहरूले त्यसै केटी नदिएका हुन् त यसलाई। यसका यिनै यावत समस्याहरू देखेर यसको बिहे नभएको थियो अहिलेसम्म। अब भाउजूलाई पनि राम्रो ह्यान्डसम केटो पर्छ होला जिन्दगीमा भन्ने लागेको थियो होला। सकियो अब, के नै बाँकी भयो र भाउजू, फिज काटिसक्यो, मरिहाल्छ एकछिनमा।
के भएको हो र उहाँलाई?
मिर्गी नि भाउजू, मिर्गी छारे रोग क्या। अब यो त कति बेला ढल्ने कति बेला बरबराउने केही टुङ्गै हुँदैन। रातारात हस्पिटल पुऱ्याएको छु मैले कतिचोटि। बाबुआमा पनि यसको यो रोगबाट दिक्क वाक्क के।
राम राम राम, अलिअलि मात्रै गनाएको हो र कक्रोचजी मोजा। सास पनि गनाउने मोजा पनि गनाउने, यसको नगनाउने त केही पनि रहेनछ कक्रोचजी।
यस्तो जाबो रोगलाई त मोजा सुँघाएपछि सब ठिक भइहाल्छ नि। यस्तो रोगलाई नि ठुलो रोग भन्न मिल्छ त? उहाँलाई त म माया गरेर केयर गरेर ठिक पारिहाल्छु नि।
ए कोदाली नबोल त, बोल्दै नबोल है, सास गनाउँछ यसको, पार लाग्दैन।
ए मेरो गोरिल्ला, ए मेरो दाहिने हात, ए मेरो लिट्टे, ए मेरो हमास, ए मेरो बोको हराम, भाउजूले सुँगाउनु भयो त उठेर कुदिस्, यसमा मेरो के गल्ती भयो त अब? भाउजू, तर तपाईँले खाने भनेकै लुक्सले हो है।
खै बाबु, होला, लुक्स त मलाई दिएकै हुन्।
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
ओहो काशीरामजी नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार पाँडेजी। ओहो बसौँ बसौँ बसौँ।
अनि काशीरामजी, के छोरीको बिहे गर्नु पर्यो भन्ने सुन्दै थिएँ, के त छोरीको बिहे गरिदिने भन्या हो?
हजुर, बिहे त गरिदिने भने हो, तर सबैले हेर्छन् मन पराउँदैनन्। छोरी त एकदम असल छ, तर अलिकति नराम्री छ।
खोइ खोइ हेरौँ त छोरी।
ए छोरी रमा, बाहिर आऊ त।
राम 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 राम, नराम्री मात्रै होइन, उत्पातै नराम्री। यो बिक्न निकै गाह्रो छ।
त्यही बिक्न गाह्रो छ भनेर त तपाईँको सहारा लिन खोजे नि पाँडेजी।
बिक्छे, म बिकाउँछु यसलाई, भएन पाँडे भएपछि बिक्छे ल। अनि काशी, मेरो रेट त त्यही 5 हो नि फेरि।
हजुर, 5 चाहिँ होइन 3 दिन्छु, त्यही भनेर मैले गोविन्दलाई खबर पठाएको थिएँ त।
ल काशी, अब तैँले यो कुरो चाहिँ एकदमै गोप्य राख्नु नि फेरि, मेरो मार्केट बिग्रिन्छ नि यहाँ।
हजुर, हस् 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 हस्
ल अहिलेलाई चाहिँ हाम्रो यो 3मै डन भयो, म केटो लिएर आइहाल्छु है त।
हस् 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 हस्।
ल ल रमा, म केटो लिएर आउँछु है। ल बिहे हुन्छ तेरो, नआत्तिनु। ए भगत, अनि यो डल्लेको बिहे गर्ने भन्या होइन तैँले?
बिहे गर्नु त भन्या हो, तर भन्या जस्तो केटी पाएको छैन।
कहाँबाट नपाउनु केटी? केटी त पाइराखेको छ त। उहाँ काशीराम भन्नेको छोरी गतिम्ली रहेछ। अब यो छोरोलाई लगाएर केटी देखाउँ, मन परायो भने यिनीहरूको बिहे गरिदिइहालौँ। बिहे जस्तो कुरोमा किन ढिला गर्ने होइन?
त्यसो भए ठिकै छ नि त।
ए बाबु डल्ले, त रेडी हो?
एकचोटि केटी हेरिदिउँ नि त।
राम्रो रहेछ डल्लेको। ल पराग। काशीरामजी लु आइयो है आइयो।
ओहो हजुर नमस्कार है हजुर। नमस्कार नमस्कार।
नमस्ते नमस्ते,
बसौँ न हजुर, बसौँ बसौँ।
बसौँ बाबु बसौँ।
नमस्कार हजुर, फेरि पनि नमस्कार गर्ने हजुर। नमस्कार।
अब राम्रो केटो पायो भनेदेखि तपाईँले छोरीको बिहे गरिदिने रे भन्ने कुरो चाहिँ मैले कता कता सुनिराखेका थिएँ। ए मैले यहीँ बरकेटो लिएर आइरहेछु। अब तपाईँको छोरीलाई उहाँसँग देखाइदिउँ, बरकेटाले मन परायो भनेदेखि बिहे हुन्छ, नत्र भनेदेखि हामी यहाँ किन बसिरहनु, हिँडी नै हाल्ने नि होइन डल्ले?
कुरो त्यही हो। केटो त मलाई मन परि नै सक्यो, अब पहिला छोरीलाई देखाउन, अब छोरीलाई मनपर्छ कि पर्दैन। ए छोरी, छोरी बाहिर आऊ त।
मन पर्यो डन गरिदिनुहोस्।
छोराले केटी मन परायो हजुर।
अब हाम्रो काशीको छोरी नै यति राम्री छिन् त अनि यो डल्लेले मन पराइहाल्छ नि, होइन डल्ले? ल अब मैले देखेको चाहिँ भोलि नै टाकटुक पारेर बिहे गरिदिइहालौँ, धेरै पर चाहिँ नलैजाउँ है, नलैजाउँ।
हुन्छ, भइहाल्छ नि हजुर।
के भन्छ से काशी?
हुन्छ हजुर।
ल अब भोलि नै सबै बिहेको तयारी गरेर जन्ती लिएर आइहाल्ने। ए भगत, डल्लेलाई लिएर घर लागिहाल्छ, बिहेको तयारी गर्न थालिहाल। म पनि यहाँ काशीलाई अलिअलि सरसहयोग गरिदिन्छु।
ए हुन्छ हुन्छ, ल हिँड डल्ले हिँड।
ल ल गइहाल।
ल हजुर हामी लाग्यौँ।
हस् हजुर, हस् हस् हस्।
ल ल
ल हिँड बाबु।
ल काशी, अब तयारी त्यही हो, दुई जोर बेहुलीको ड्रेस चाहिँ ठिक पार्ने। अनि मेरो कारोबार चाहिँ अहिले टुङ्ग्याउँछस् कि के त?
भोलि बेहुली अनुमाउन साथ जग्गेमै तपाईँलाई 3 होइन 3 50 हातमा हालिदिन्छु, किनभने मेरी छोरीको बिहे हुँदैछ नि त यहाँ।
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
ल अब सुरुमा चाहिँ उसलाई निकाल्ने, सुरुमा उसलाई निकाल्ने, अनि सिन्दुर हाल्ने बेला भएपछि चाहिँ उसलाई निकाल्ने। कुरो क्लियर छ नि?
क्लियर छ ठुलो।
ल जन्ती पनि आए, अब म जन्ती पस्किन लागेँ, नबिगारौँ है, भनेअनुसार गरौँ है त। ल ल ल ल ल ल स्वागत छ है, स्वागत छ।
अन्तरिक्ष शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति,
ल मेरी मैनी हेर त ल, कति राम्रो भएर आएछ जसले भने नि।
पृथिवी शान्तिरापः वनस्पतयः सर्व शान्ति शान्ति
लु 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 काशी टिका लगाइदिए तैँले।
ओम पुनन्तु मा देवजना पुनन्तु मनसा धिये पुनन्तु विश्वभूतानि जातवेदा पुनाहि मा।
गुरु
हजुर
दुलै त निकालौँ होला अब।
हुन्छ हुन्छ निकालौँ।
ल ए ल दुलै निकालौँ, दुलै छिटो गरेर अनुमाइदिइहाल्नु पर्छ ल त।
पाइयो।
ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। ल अब सिन्दुर हाल्ने बेला भयो। बेहुली पक्षकाहरू भित्र जानु होला। अब बेहुलीलाई कपडा फेराएर ल्याउनु पर्यो।
ए ल ल ल ल छोरी, जाउँ जाउँ जाउँ, कपडा फेर्ने जाउँ। आऊ आऊ आऊ
ओम एदैसी मनसा दूरम।
छोरी। ल अब तिम्रो त त्यही हो, टिकटक सिकटक बनाऊ, कसार ससार खाऊ, निन्द्रा लाग्यो भने सुत्देऊ है त। ए रमा, ल तिमी हिँड ल।
हजुर।
काशी ल गयौँ है हामी। ए डल्ले, ए पानपराग, तैँले नै लिएर जाने हो के अहिले? अनि लिएर गएपछि जुनी जुनीभरि हेर्लास् नि मुला, अहिले नै अगाउन नखोज्न। लु त सिन्दुर हालिहाल त। हेत्तेरिका मुला, ए लम्का न हात लम्का, खै ल टाँगौँ कपडा टाँगौँ ल। ए डल्ले हाल न हाल सिन्दुर हाल, हात लम्का त।
को हो यो? मेरो बेहुली खोइ?
ल हेर्न यो पराग बोलेको, तेरै बेहुली त हो नि यो, तेरो जग्गेमा अर्को बेहुली आएर बस्छ त भने।
हेर्नु त बुवा, अर्कै केटी निकाले यिनीहरूले।
ओइ को राखेको यहाँ? अघिको बेहुली निकाल।
हेर त ल यो परागका बाउ छोरा कस्तो भरममा पर्या होला। यही होइन त तेरी बेहुली भने।
कहाँ स्थिति हामीले हेरेको केटी? यो हामीले हेरेको केटी नै होइन।
हात तेरिका, मेकअप गरेपछि नराम्री भयो कि हो क्या यो? कोही कोही केटीहरू हुन्छन् नि, मेकअप नगर्दाखेरि चाहिँ एकदमै राम्री देखिन्छन्, मेकअप गरेपछि चाहिँ यस्ती देखिन्छन्। हो त्यही हो क्या यो पनि। यसको रूपै यस्तै हो क्या, सर्पले काँचुली फेरे जस्तो हो, छिनछिनमै बदलिरहने क्या। मेकअप गर्दा नराम्री देखिने, मेकअप पखालेपछि राम्री देखिने। घर लगेर मेकअप पखाल त ठ्याक्कै हिजोको जस्तै भेटिहाल्छस् नि तैँले।
हावा कुरा गर्ने, यसको जुडाले मिल्दैन। एउटा केटी देखाएर अर्को केटी भिडाउनु खोज्ने, खुर्कन अहिलेको केटी निकाल्ने कि बवन्डर गरिदिउँ यहाँ?
ए काँची, ल हेर है, हिजो हामीले यिनीहरूलाई देखाएको तेरो छोरी यही हो कि होइन ल भन्दै यहाँ।
हजुर यही त हो त, मेरो छोरी एउटै मात्रै छ।
अनि
ओइ ननिकाल्ने होइन त तिमीहरू। हिजो देखाएको केटी निकाल, सस्ती निकाल्दिन। राम्री केटी निकाल। तिमीहरूले देखाएको यही केटी हो।
ए बुढो मान्छेलाई यसरी कुट्ने हो, रगत छाडेर मर्दैन।
कुट्ने मात्रै होइन, तिमीहरूलाई मार्ने हो। तिमीहरूको योजना अर्कै रहेछ। त्यो केटी निकाल्ने कि ननिकाल्ने? त्यो केटी निकाल, राम्री केटी निकाल।
ल है काशी, अब कुन केटी भन्या हो त्यो केटी निकाल है बाबु। म चाहिँ अब 7 दिन उठ्दिनँ जस्तो छ।
जुन केटी देखाएको त्यही केटीसँग मेरो बिहे गरिदिने कि नगरिदिने नि? फेरि ससुरा ससुरा भन्दिनँ नि म, दाँत साथ झारिदिन्छु नि फेरि।
राम्री केटी निकाल्ने कि ननिकाल्ने?
म निकाल्छु हजुर, निकाल्छु।
मरियामा आया आमा, मरे नि आया। आया आया, अच्छा।
ठुलो बा, बहिनी खै? बहिनी खै भने? झन् आज यताको काम सकेर भुटान फर्क्यौँ भनेको।
बहिनी त अब खै खै।
के भन्नुहुन्छ बहिनी खै?
बहिनी त अब बेहुलो लिन आएको थियो, लगो नि।
के?
ठ्याक्कै लाएर त्यो सिन्दुर हाल्ने बेलामा साटफेर गर्न लागेको बाबु है। त्यो डल्ले कस्तो रहेछ भने नि, कहाँबाट कहाँबाट शङ्का पाएछ। घुम्टो खोलेर हेरेपछि त बटारिएका कुरा गर्न थालिहाल्यो। यहाँ हेर्दै मेरै नाकाको जाँडीमा हानेर जिउभरि हानेर चल्न चटपटाउन नसक्ने बनाइदियो नि त मलाई पनि। यसपालि चाहिँ चुकियो है बाबु, चुकियो।
के भन्नुहुन्छ? झन् उता 15 दिनपछि इन्गेजमेन्ट थियो भुटानमा, कहाँ गयो त मेरो बहिनी?
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Internet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
हेयर कलर, हेयर चाहवाला कलर। Godrej expert rich cream, hair चाहवाला colour.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.